दोलखा जिल्लामा पनि सबै जात जाति भाषाभाषी हरेक हाम्रा चाडपर्वमा रीतिरिवाजमा गौरव गर्छौँ। तामाङहरूको लिपि सम्मोटा लिपि र नेवारहरूको रञ्जना लिपिलाई कामकाजी भाषाको रूपमा, प्रदेश कामकाजी भाषाको रूपमा हामीले चाहिँ जुन मान्यता दिने निर्णय गरेका छौँ, त्यो साँच्चै यो नेवार समुदाय र तामाङ समुदायका लागि गौरव गर्ने कुरा पनि हो। किनभने सङ्घीयता पछाडिको तीन तहको सरकार मध्ये प्रदेश सरकारले पनि यसलाई अपनत्व ग्रहण गरेकोमा यहाँहरूले गर्व र खुसी गर्नुपर्ने स्थिति रहेको छ। नेपाल मात्रै यस्तो देश हो, हाम्रा हरेक जात जाति भाषाभाषीको परम्परा, चाडपर्व, संस्कार, संस्कृति नभएको जातै छैन। त्यही भएर हामी गर्व गर्छौँ। थामी जातिको उद्गम थलो भीमेश्वर नगरपालिकामा छ, यो अन्य विश्वमा काहीँ पनि छैन। थामी सङ्ग्रहालयको निर्माण गर्यौँ। त्यसै गरी तामाङ समुदायको रीतिरिवाज संरक्षण गर्नलाई गुम्बाहरू हामीले निर्माण गर्न सहयोग गर्यौँ। त्यसै गरी नेवारहरूको संस्कृति जगेर्ना गर्नका लागि हामीले मुद्रा सङ्ग्रहालय दोलखामा स्थापना गर्यौँ। अहिले हाम्रो मुलुकको राजनीतिक अवस्था गम्भीर मोडमा पुगेको छ। अहिले नेपालीहरू, अहिले हाम्रो नेपालको अवस्था कहाँ जाने, भोलिको नेपाल कता हुने भन्ने कुरा अन्यलपूर्ण स्थिति रहेको छ। यसलाई पनि जगेर्ना गर्नका लागि आम नेपालीले जागरुक हुनुपर्ने बेला आएको छ। निर्वाचन हुने भनेर मिति तय भएको छ, तर कमी कमजोरीबाट पाठ सिक्दै आगामी दिनमा अझ व्यवस्थित र सभ्य ढङ्गबाट अगाडि गएर यो मुलुकलाई समृद्ध बनाउनको लागि लाग्नुपर्नेछ, न कि।
जिल्लामा बाहुल्य सङ्ख्यामा रहेको बसोबास गर्ने तामाङ समुदायहरूको यो महान पर्व लगायत सम्पूर्ण बुद्धिस्टहरूको विशेष पर्वको रूपमा हेरिने यो सोनाम लोछारको अवसरमा म सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दोलखा जिल्ला बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक हिसाबले अत्यन्तै अगाडि रहेको दोलखा जिल्ला 12 किसिमका जनजातिहरूको यहाँ छुट्टै पहिचान छ, छुट्टै संस्कृति छ, उनीहरूको छुट्टै संस्कार छ, छुट्टै पहिचान, छुट्टै भाषा छ। दोलखा जिल्लाको सम्पूर्ण जात जातिहरूको सम्पत्ति हो भनेर हामीले बुझ्नुपर्छ। नयाँ आधुनिकता सँगसँगै भाषाहरू, संस्कार, संस्कृतिहरू लोप हुँदै गइरहेको छ। हामीले ती भाषाहरू संरक्षण गरेर, जगेर्ना गरेर राख्नुपर्ने बाध्यता बढ्दै गइरहेको छ। हामीले जातिहरूको कतिपय भाषा संस्कारहरूलाई संरक्षणको निमित्त स्थानीय सरकारहरूले साथ सहयोग नगर्दा विकास भनेको भौतिक पूर्वाधारलाई मात्रै हेरिरहेका छौँ। ठुला ठुला महलहरू, चिल्ला सडकहरू निर्माण हुनसाथ हामीले सम्पूर्ण विकास निर्माणका कार्यक्रमहरू सम्पन्न भयो भनेर बुझ्ने परिपाटी बनिरहेको छ। तर सुविधा सम्पन्न देशहरूले पनि उनीहरूको विकास सँगसँगै त्यहाँको स्थानीयहरूको भाषा, त्यहाँको संरक्षण गरेर राख्ने परम्पराहरूलाई निरन्तरता दिने कार्यक्रमलाई अहिले पनि उत्तिकै रूपमा प्राथमिकतामा राखेको छ। त्यसो हुँदाखेरि हामीले भौतिक पूर्वाधारलाई सँगसँगै त्यहाँ रहेका जनजातिहरूको, त्यहाँ रहेका मौलिकताहरूलाई, स्थानीयहरूलाई हामीले संरक्षण र प्रमोट गरेर लानुपर्ने अवस्था बनेको हुँदाखेरि त्यसतर्फ पनि ध्यान दिनको लागि म स्थानीय सरकारका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
प्रदेश निर्वाचन, स्थानीय तहको निर्वाचन र राज्यको हरेक अङ्गमा प्रतिनिधिमूलक प्रतिनिधित्व हुनुपर्ने भन्ने सुनिश्चितताको लागि हामीलाई अगाडि बढाउनुपर्छ। अनि मात्र यी अधिकारहरू स्थापित हुन्छन्। लोछारको सन्दर्भमा फरक फरक धाराहरू छ, फरक फरक जात जातिहरूको फरक फरक लोछार छ। अघि जङ्गलले पुस 15 मा मनाउनुहुन्छ, हामीले शुक्ल प्रतिपदाको दिन मनाउँछौँ, अर्थात् चन्द्रपात्र अनुसार हामी मनाउँछौँ, सूर्यपात्र।
चिज हेर्नलाई आज विदेशीहरू तपाईँको लाइनबद्ध लाग्छ। यही चिजहरू आज देखाएर, यही चिजहरू नेपालमा देखाएर चाहिँ धेरै कुराहरू चाहिँ तपाईँले आर्थिक स्रोत चाहिँ उपार्जन गरेको धेरै कुराहरू डाटाबेसमा पनि देखिन्छ। त्यसैले यो हामीले मात्र खोजेको के हो भने आफ्नो अधिकार पाउनका निम्ति लडिरहेका छौँ।
टोपीले यहाँलाई सम्मान गरेको छ। यो हाम्रो एउटा संस्कार हो, यो एउटा संस्कृति हो र सरकार प्रमुखहरूलाई यो टोपीको ठुलो मूल्य पनि पर्नेछ, भारी पनि भएको छ। तपाईँहरूलाई त्यतिको सम्मान गरेको छैन। त्यो ठाउँमा पनि तामाङको जात जातिको बसोबास रहेको छ। त्यो गाउँपालिकामा, त्यो वार्डमा 11वटा 12वटै जात जातिको बसोबास रहेको छ भनेर तपाईँहरूलाई सम्झाएको हो। तपाईँहरूको गाउँपालिकाको कार्यपालिकाले बिर्सेको होला, तपाईँ गाउँपालिका अध्यक्ष हुँदा त्यो जात जातिले दिएको मत बिर्सेको होला, त्यसलाई मात्र सम्झाएको। त्यो गाउँपालिकामा भाषा र संस्कृतिको जगेर्ना हुनुपर्छ। त्यो गाउँपालिका जनताहरूलाई, पिछडिएका आदिवासी जनजातिहरूलाई शिक्षा दिनुपर्छ, रोजगारी दिनुपर्छ भनेर तपाईँले यो टोपीले सम्मान गरेको छ। हिमालमा शेर्पाहरूले, तल कोशी किनारको माझीहरूले यसरी तपाईँ संरक्षण गरिरहेको छ। त्यसै।